तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा मुटुको हेरचाहको बारेमा कुरा गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा अर्ग्यानिक फार्मिङको बारेमा ज्ञान र ज्योतिले तयार पार्नु भएको भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा पेपर एप्पल बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लबमा बहिनीले साथीहरूका सृजनाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ कार्यक्रम खुशीको संसारको यो नयाँ श्रृङ्खलामा।
हेलो, नमस्ते। नयाँ श्रृङ्खला हो।
र आज पनि खुश र म विभिन्न रमाइला र ज्ञानवर्धक सेगमेन्टहरूका साथमा उपस्थित भइसकेका छौँ।
अनि साथीहरू, आजको कार्यक्रम हेर्न कतिको एक्साइटेड हुनुहुन्छ त? म र दिदी त तपाईहरूलाई भेट्न पाउँदा एकदमै एक्साइटेड छौँ।
र यही एक्साइटमेन्टमा आज पनि हामीहरू एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्न जाँदैछौँ।
हो।
तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुशीको, यो हो हामी सबैको।
हो, यो संसार खुसीको, यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुसीको संसार, खुसीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो हेरिरहँ लाग्ने रमाइलो थिम सङ पछि। अनि दिदी, आज हामी कार्यक्रममा के विषयमा कुरा गर्छौँ त?
त्यसको लागि खुश तपाईँले मेरो एउटा प्रश्नको जवाफ दिनुपर्छ।
हजुर हजुर,
यदि तपाईँले सही उत्तर दिनुभयो भने हाम्रा साथीहरूले पनि सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ।
त्यसो हो भने सोध्नुहोस् न त दिदी, मैले सकेको प्रयास त गरिहाल्छु नि, तर गाह्रो चाहिँ नसोध्नुहोस् है।
ल ध्यान दिएर सुन्नुहोस् है त खुश।
हस् दिदी।
हामी सुत्दा, उठ्दा, बस्दा, हिँड्दा पनि आफ्नै गतिमा चलिरहने र मानिसलाई जीवित बनाइरहने हाम्रो महत्त्वपूर्ण अङ्ग कुन हो?
सुत्दा, उठ्दा, बस्दा या हिँड्दा जुनसुकै समयमा पनि निरन्तर आफ्नै गतिमा चलिरहने भनेपछि, ए थाहा भयो दिदी, त्यो त मुटु हो नि। यदि मानिसको मुटु चल्न छोड्यो भने त जीवन सकिहाल्यो नि, के कसो त दिदी?
तपाईँले एकदम ठिक भन्नुभयो खुश। र आज हामी कार्यक्रममा मुटुको हेरचाहको बारेमा कुराकानी गर्नेछौँ।
अनि दिदी, आज चाहिँ म मुटुको बारेमा एउटा छोटो कविता भन्छु, हुँदैन त दिदी?
भइहाल्छ नि खुश, तर त्योभन्दा अगाडि आउनुहोस् हामी बस्नेछौँ।
भइहाल्छ नि दिदी, हिँड्नुहोस्।
आउनुहोस् खुश, खुश बस्नुहोस्।
हस्, धन्यवाद। दिदी, हाम्रो शरीरको एकमात्र महत्त्वपूर्ण अङ्ग मुटुको बारेमा जान्न मलाई कस्तो हतार लागिसक्यो। दिदी, मुटु हाम्रो शरीरको कुन भागमा हुन्छ?
ल सुन्नुहोस् खुश, हाम्रो छातीको देब्रेपट्टि मुटु हुन्छ र यो हाम्रो फोक्सोसँगै जोडिएको हुन्छ।
हस्। ओ
हाम्रो दायाँ र बायाँ फोक्सोको बीचमा यो हुन्छ अनि यसलाई हाम्रो करङले सुरक्षित राख्छ।
ए
यो एक जटिल मांसपेशी हो जसले अटोमेटिक रूपमा काम गरिरहेको हुन्छ, धड्किरहेको हुन्छ।
हाम्रो शरीर पनि कस्तो अचम्मको छ। हाम्रो शरीरको बनावट पनि कस्तो बुझ्नै नसकिने, हरेक अङ्गको विशेष काम, अनि सबैले काम गरेको कारण नै हामी स्वस्थ हुने, नत्र त रोगी। यदि मुटुले काम नगर्ने हो भने सकियो त जिन्दगी। कामको कुरा गर्दा पो सम्झिँ दिदी, वास्तवमा मुटुको काम चाहिँ के हो दिदी, बुझ्ने गरी भनिदिनुहोस् न प्लिज।
सही कुरा खुश। अनि तपाईँले सोधे अनुसार मुटुको मुख्य काम भनेको नै धड्कनु हो।
हजुर,
मुटु धड्किँदा हाम्रो शरीरमा रक्त सञ्चार हुन्छ।
धड्कनु। ए
रक्त सञ्चार हुने भनेको शरीरमा रगत प्रवाह गर्नु हो।
ए
अनि रगत प्रवाह हुँदा हाम्रो शरीरलाई चाहिने पोषण तत्त्व पनि प्रवाह हुन्छ। रक्त सञ्चार हुँदा रगतले विशेष गरी अक्सिजन र शरीरलाई चाहिने खनिज बोकेर लैजान्छ।
त्यही त नि दिदी, निरन्तर चलिरहने कस्तो अचम्मको बनावट होला है। कहिलेकाहीँ त अचम्म लाग्छ भने सोच्दा पनि। यस्तो संवेदनशील अङ्गको त हामीले राम्रोसँग हेरचाह गर्नै पर्छ। मलाई यो पनि थाहा छ कि दिदीलाई हाम्रो मुटुको हेरचाह कसरी गर्नुपर्छ भन्ने बारेमा धेरै जानकारी छ। त्यसैले भन्नुहोस् त दिदी, विशेष गरी हामी जस्ता साना बालबालिकाहरूको मुटुको हेरचाह गर्न के के गर्नुपर्छ?
तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो खुस।
हो र दिदी?
साना बालबालिकाहरूको मुटुको हेरचाह गर्नका लागि हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू धेरै छन्, जसका लागि सबैभन्दा पहिले त बालबालिकाले उपलब्ध भएसम्म सन्तुलित खाना खानुपर्छ।
हजुर। ए
सन्तुलित खाना भनेको सबै खालका पोषण तत्त्व भएका खानाहरू हुन्।
हजुर।
बालबालिकाहरूले खाने खानामा पहेँलो फलफुल लगायतका हरियो सागपात प्रशस्त मात्रामा हुनुपर्छ।
ए हजुर। ए, कुरा त्यस्तो पो। अनि अरू कुरा के के गर्नुपर्छ भन्नुहोस् न दिदी प्लिज।
खुस, गर्नुपर्ने कुराहरू त धेरै नै छ।
हजुर।
ल सुन्नुहोस् खुस, मुटुको हेरचाहका लागि हामीले गर्नुपर्ने कुरा भनेको धेरै मोबाइल, टिभी वा ल्यापटपको स्क्रिन हेर्नु हुँदैन।
ओ हस् दिदी। हजुर।
त्यसो गर्दा हामी अल्छी हुन्छौँ, एकै ठाउँमा बस्दा कसरत हुँदैन अनि मोटोपन हुने र कोलेस्ट्रोल पनि हुन्छ।
ओ हजुर। हो। ए, गर्नुपर्ने कुरा त कति रहेछ रहेछ। मलाई थाहा छ दिदीलाई अझ धेरै जानकारी छ यस विषयमा के के गर्ने भनेर। अरू चाहिँ के के रहेछ त दिदी, भन्नुहोस् न प्लिज।
ल सुन्नुहोस् खुस, सकेसम्म बच्चाहरूलाई गुलियो भएका चिसो पेय पदार्थहरू र सोडा पानीको सट्टा फलफुलका जुस वा सादा सफा पानी पिउन दिनुपर्छ।
हस् दिदी। हजुर।
त्यति मात्र नभएर बालबालिकाको इच्छा अनुसार खेलकुदमा, योगामा, नाच्न, गाउन, साइकल चलाउन, पौडिन लगायतका विभिन्न क्रियाकलापहरूमा सहभागी गराउनुपर्छ।
ए हजुर हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ हामीले साना बालबालिकाहरूलाई परिवारका सदस्यहरूसँग खेलाउने, हिँडाउने जस्ता क्रियाकलाप गराउनुपर्छ, जसले गर्दा परिवारप्रति आत्मीयता पनि बढ्छ र सम्बन्ध राम्रो पनि हुन्छ।
ए हजुर हजुर। ए ओहो दिदी, कति राम्रा कुराहरू थाहा पाएँ। म त यत्तिका धेरै कुराहरू सोच्न पनि भ्याउँदिनँ होला। अझ अरू पनि केही बाँकी छ कि सक्यो दिदी मुटुको हेरचाह गर्नको लागि गर्नुपर्ने कुराहरू?
अझै छन् नि खुस।
ए
हामीले बेला बेलामा उमेर अनुसार शरीरको तौल ठिक छ छैन, बढी छ कि घटी छ भनेर जचाउनु पनि पर्छ।
हजुर हजुर।
अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बालबालिकाहरूले अभिभावकहरूबाट नै सिक्ने भएकोले अभिभावकहरूले पनि खानेकुरामा, व्यायाम गर्ने कुरामा एउटा नमुनाको जीवन जिउनुपर्छ, जसले गर्दा बालबालिकाहरूलाई पनि सोही अनुसार जीवनयापन गर्न सहयोग हुन्छ।
ए हजुर। के दिदी? हजुर हजुर। ओ हजुर
यसो गरेमा मुटुको मात्र हेरचाह नभई पूर्ण रूपमा स्वस्थ हुनलाई नै सहयोग पुग्छ।
हजुर। ओ
बुझ्नुभयो त अब खुस?
मैले बुझेँ दिदी कुरो। हाम्रो जीवनमा मुटुको कति महत्त्व रहेछ र यसलाई कसरी हेरचाह गर्न सकिँदो रहेछ भन्ने कुरामा प्रष्ट भएँ। अब चाहिँ म तपाईँलाई मुटुको बारेमा एउटा कविता सुनाउँछु है दिदी। मेरो कविताको शीर्षक छ तिमी धन्यका छौ मुटु। तिम्रो प्रत्येक धड्कनमा हामी बाँचेका छौँ, तिम्रो प्रत्येक धड्कनमा हामी बाँचेका छौँ, आज भोलि पर्सि भन्दै भविष्य साँचेका छौँ, सानो यो मुटुभित्र सपना ठुलो राखेका छौँ, कहिलेकाहीँ रुन्छौँ अनि कहिलेकाहीँ हाँसेका छौँ। तिमीलाई जे भनौँ हामी मुटु या मन, तिमीलाई जे भनौँ हामी मुटु या मन, तिमी कति महान छौ भन्दा पनि धन, तिम्रो सहाराले नै सहज जीवन नत्र कति सघन, धन्य छौ मुटु तिमी तिमीलाई मेरो नमन, धन्य छौ मुटु तिमी तिमीलाई मेरो नमन।
आहा, कस्तो राम्रो कविता सुनाउनु भयो खुस तपाईँले।
अरे दिदी।
यो राम्रो कविताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हेर्नुहोस् न खुस, कुराकानी गर्दा गर्दै आजको सिक्ने टाइमको समय पनि सकिसकेछ।
हजुर। ए हो त है दिदी, कति चाँडो सकिएको। हुन त समय नै यस्तै छ, कति चाँडो बित्छ पत्तै हुँदैन। त्यसैले साथीहरू, कुराकानी गर्दा गर्दै कार्यक्रममा समय भएको छ ब्रेकको, र ब्रेकपछि ज्ञान र ज्योतिले तयार पार्नु भएको ज्ञान ज्योति सेगमेन्ट हेर्नेछौँ।
तर त्योभन्दा अगाडि कार्यक्रमका लागि यहाँहरूका कुनै रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्रचार, इमेल अथवा हाम्रो फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला।
हो, सल्लाह हो, नबिर्सनुहोला।
त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, post box number 8975, EPC 1288, Kathmandu, Nepal.
हजुर हजुर।
तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com मा। साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
के दिदी? हजुर।
हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक पनि गर्नुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर पनि हाम्रो कार्यक्रमका एपिसोड्सहरू हेर्न नबिर्सनुहोला।
हजुर।
हुनुहुन्छ।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, आज फेरि तपाईहरूलाई ज्ञान ज्योति सेगमेन्टमा स्वागत गर्न म ज्ञान र ज्योति उपस्थित भइसकेका छौँ।
साथीहरू, यस सेगमेन्टमा हामी सबैलाई काम लाग्ने विषयमा ज्ञानवर्धक कुराकानी गर्नेछौँ। आज हामी अर्ग्यानिक खेतीको बारेमा कुरा गर्नेछौँ। के छ त विचार ज्ञान?
भइहाल्छ नि ज्योति, आजकल अर्ग्यानिक खेतीको बारेमा धेरै सुन्न पाइन्छ। ज्योति, मलाई लाग्छ तिमीलाई पनि यस खेतीको बारेमा पक्कै थाहा छ। भन त, अर्ग्यानिक खेती भनेको के हो?
ल सुन ज्ञान, अर्ग्यानिक खेती भनेको यस्तो खेती हो जुन हामीले खाने तरकारी, फलफुल र अन्न बाली आदिमा कुनै पनि रासायनिक मल, रासायनिक विषादीको प्रयोग नगरिकन उत्पादन गरिन्छ। अनि यो खेतीपातीमा मात्र नभई पशुपालनमा पनि प्राकृतिक रूपमा मासु, दुध, अन्डा आदिको उत्पादन गर्नुलाई अर्ग्यानिक खेती भनिन्छ।
त्यही त नि ज्योति, यस्तो खेती गर्दा गाई भैँसी, बाख्रा, कुखुरा आदिका मल वा झारपात आदि कुहाएर बनाइएको मल मात्र प्रयोग गरिन्छ। त्यति मात्र होइन है ज्योति, रासायनिक कीटनाशक औषधिको प्रयोग पनि गरिँदैन। अनि अर्को कुरा चाहिँ बालीमा ल्याउने विविधता पनि यस खेतीको प्रमुख विशेषता हो।
हो नि त ज्ञान, छिटो र धेरै उत्पादन गर्न रासायनिक मल र बाली नालीमा लाग्ने शत्रु किरा नष्ट गर्नको लागि रासायनिक विषादीको प्रयोगले फाइदा पुगेको जस्तो देखिन्छ, तर दीर्घकालीन रूपमा बालीमा नकारात्मक असर पर्छ, किनभने यसो गर्दा माटोमा भएको उर्वरा शक्ति कम हुँदै जान्छ अनि अन्न बाली र तरकारीमा रासायनिक तत्त्वको मात्रा धेरै हुनुको साथै बालीमा हुने मित्र किरा समेत नष्ट हुन्छ। बुझ्दैछौ नि ज्ञान तिमीले?
हो त नि ज्योति, त्यसैले साथीहरू, माटोको उर्वरा शक्ति बढाउन र प्राकृतिक रूपमा नै स्वच्छ तथा ताजा तरकारी, फलफुल वा अन्न बालीको लागि प्राङ्गारिक मल नै प्रयोग गर्न उपयुक्त हुन्छ। अनि कीटनाशक औषधि प्रयोग गर्नु परेमा बकाइनो, तितेपाते, गाई बस्तुको मूत्र तथा खरानी पनि प्रयोग गर्न सकिन्छ, जुन सस्तो साथै सुरक्षित पनि हुन्छ।
अनि साथीहरू, यदि अर्ग्यानिक खेती गरिरहेको ठाउँ वरपर रासायनिक विषादीको प्रयोग गरिएको छ भने अर्ग्यानिक खेतीलाई असर गर्छ, जसले गर्दा उत्पादन कम हुन सक्छ। विषादीको प्रयोगले माटो त बिग्रिन्छ नै, साथै हामीले पिउने पानी समेत प्रदूषित हुन्छ। त्यसैले साथीहरू, सकेसम्म विषादीको प्रयोग नै नगर्ने र गर्नै परेमा पनि कम प्रयोग गर्न फाइदाजनक हुन्छ। हामी स्वस्थ हुन्छौँ अनि हाम्रो आर्थिक क्षेत्रमा पनि सुधार हुन्छ र साथै जैविक विविधतामा समेत टेवा पुग्छ।
साह्रै राम्रो कुरा गर्यौ ज्योति तिमीले। त्यसकारण साथीहरू, हामीले स्वस्थ खाना खाउँ अनि स्वस्थ बनाऊ। साथीहरू, तपाईँहरूलाई आजको जानकारी पक्कै पनि ज्ञानवर्धक भयो होला, होइन त?
साथीहरू हेर्नुहोस् न, आज पनि कुराकानी गर्दा गर्दै हाम्रो सेगमेन्टको समय सकिसकेछ। यसपछि खुसरा दिदीले अरू सेगमेन्टहरू पनि देखाउनुहुनेछ। अर्को हप्ता यस्तै ज्ञानमूलक सामग्रीको साथमा भेट हुने नै छ। तबसम्म हामी दुवैलाई बिदा दिनुहोस्। Bye Bye.
Bye bye.
आहा, अर्ग्यानिक फार्मिङको बारेमा बनाएको यो भिडियो कति ज्ञानवर्धक।
आहा,
यस्तो राम्रो भिडियोको लागि ज्ञान र ज्योतिलाई धेरै धेरै धन्यवाद।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको। आज पनि हाम्रो क्राफ्ट मास्टरले हामीलाई बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
त आउनु साथीहरू, सबैजना मिली हेरौँ आर्ट्स एन्ड क्राफ्ट सेगमेन्ट साथी एलिनाको साथमा।
हेलो, welcome साथीहरू। सधैँ झैँ म हजुरहरूकै साथी एलिना फेरि पनि नयाँ आर्ट एन्ड क्राफ्ट लिएर उपस्थित भइसकेकी छु। मसँग यहाँ हातमा एउटा सुन्दर एप्पल छ। हजुरहरूलाई म आज एप्पल कसरी बनाउने भन्ने विषयमा प्रस्तुत गर्न गइरहेकी छु। आउनुहोस् त साथीहरू, यसको लागि हामीलाई चाहिने सामग्री हो ग्लु स्टिक, सिजर, अनि मैले लिएको छु एउटा brown and green sketch pen, अनि हामीलाई पेपर चाहिन्छ। मैले रेड लिएको छु, अनि सानो ग्रिन पेपर लिएको छु, अनि सानो ब्राउन पेपर लिएको छु।
सर्वप्रथम म यो स्केलको सहायताले 2.5 सेन्टिमिटरमा कोर्नेछु। यसरी हामी कोरिसकेपछि यसलाई काटेर निकाल्नेछौँ। यसरी नै हामी फेरि पनि स्केलले नापेर 4 पिस लिनेछौँ। मैले अघि नै तयार पारिसकेको छु। यसरी फोल्ड गर्ने अनि यहाँ मिडलमा अलिकति भाँच्ने। अब हामी यसलाई खोल्नेछौँ। खोलेर यसरी ग्लुले यो भाँचेको अघि हामीले फोल्ड गरेको पार्टमा ग्लु लगाउनेछौँ अनि अर्को पिस लिनेछौँ अनि यसरी बिचमा पेस्ट गर्नेछौँ। फेरि ग्लुले यसरी लिँदै हामी टाँस्दै जानेछौँ। हेर्नुहोस् है त साथीहरू, यो यस्तो आकार बनिसकेपछि हामी फेरि यसको टुप्पा टुप्पामा ग्लु लगाउनेछौँ र एकपछि अर्को गर्दै हामी यसलाई टाँस्दै जानेछौँ। हजुरहरूले अब लिफ बनाउनुहोस्। यसलाई म सिजरको सहायताले काट्नेछु। हाम्रो दुईटा लिफ रेडी भइसकेको छ। अब यसलाई हामी ह्यान्डल बनाउनको लागि म ब्राउन पेपर युज गर्नेछु। यसलाई हजुरले साइडमा यसरी ड्रइङ गरेर यसको ह्यान्डल बनाउन सक्नुहुन्छ। यसलाई म सिजरको सहायताले काट्नेछु बिस्तारै। अब यो पनि रेडी भइसकेको छ। अब हामी अघि बनाएको एप्पललाई लिनेछौँ अनि बिस्तारै ग्लुको सहयोगले लिफलाई टाँसिदिनेछौँ। यसरी टाँसिसकेपछि हामी फेरि यो ह्यान्डल लिनेछौँ। यो ह्यान्डललाई पनि हामी यसरी टाँसिदिनेछौँ। वाउ, हेर्नुहोस् त यो कति सुन्दर पेपरको एप्पल बनेको छ। अघि बनाएको अनि अहिले बनाएको कति सुन्दर हुन्छ। आजलाई यति नै। हजुरहरूले आशा छ सजिलैसँगले यो एप्पल बनाउन सक्नुहुनेछ। अर्को साता म यसरी नै सुन्दर क्राफ्ट लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोला। हस् त, बाई बाई।
वाउ साथीहरू, हेर्नुहोस् न कति राम्रो पेपर एप्पल।
वाउ!
यति राम्रो क्राफ्ट बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
आहा! साथीहरू, यदि तपाईहरूले पनि यो क्राफ्ट बनाउनु भएको छ भने अरूलाई पनि बनाउन सिकाउनुहोला। थाहा छ साथीहरू, आफूले जानेको कुरा अरूलाई सिकाउँदा झन ज्ञान बढ्छ र आफूले जानेको कुरा झन राम्रोसँग बनाउन सकिन्छ।
र साथीहरू, अब कार्यक्रममा समय भइसकेको छ सर्ट ब्रेकको र ब्रेकपछि हामीहरू फर्की आउनेछौँ जेआरएम क्लब सेगमेन्टको साथमा।
ब्रेकको हो
सो किप वाचिङ खुशीको संसार।
संसार।
तपाईहरू हेर्दै हुनुहुन्छ।
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो जेआरएम क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस जेआरएम फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो मेरा प्यारा प्यारा साथीहरू, जेआरएम क्लबमा यहाँहरूलाई स्वागत गर्न यहाँहरूले नै पठाउनु भएको रमाइला रमाइला प्रतिभाहरूलाई लिएर फेरि पनि म विद्या आइसकेकी छु। र साथीहरू, कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीहरूको डान्सबाट।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब, मन बढ्छ यो कारण।
प्रस्तुत गर्नुभयो हाम्रो साथीहरूले। तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया गरिरहनुहोला है। र साथीहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथीले पठाउनु भएको पत्रलाई वाचन गर्ने।
हाई खुस, नमस्कार। तपाईँ सन्चै हुनुहुन्छ होला भनी आशा गर्दछु। यहाँ मलाई सन्चै छ। तपाईँ कस्तो हुनुहुन्छ? मलाई तपाईँको आवाज साह्रै मनपर्छ। तपाईँको यो कार्यक्रम साह्रै राम्रो लाग्छ, किनकि यस कार्यक्रममा राम्रा राम्रा कुरा सिकाउनुहुन्छ। मैले यो कुरा सिकेर अरूलाई पनि सुनाएको छु। तपाईँले सिकाएको चुट्किला अरूलाई पनि सुनाएको छु।
धेरै धेरै धन्यवाद रोशनी, तपाईँले हामीलाई पठाउनु भएको पत्रलाई वाचन गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै रमाइला रमाइला प्रतिभा र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला। साथीहरू, यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथीले पठाउनु भएको सुन्दर ड्रइङलाई हेर्ने। वाउ, यति सुन्दर ड्रइङ गरेर पठाउनु भएको लागि हाम्रो साथीलाई धेरै धेरै धन्यवाद। र साथीहरू हेर्नुहोस् न, तपाईँहरूले पठाउनु भएको प्रस्तुतिलाई प्रस्तुत गर्दा गर्दै जेआरएम क्लबको समय पनि सकिसकेको छ। आउने हप्ता पनि यसरी नै भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हाम्रो कार्यक्रममा आफ्नो प्रतिभाहरू पठाउनुहुने र हाम्रो कार्यक्रमलाई माया गर्नुहुने साथीहरूलाई सुरक्षा प्रदान गर्नुहोस्। आमेन।
वाउ, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
वाउ,
यति सुन्दर सृजना अनि कलाहरू प्रस्तुत गरिदिनु भएको लागि हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो दिदी, हो। कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू जेआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
हो, भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
हो, आज हामीले कार्यक्रमको सिक्ने टाइममा मुटुको हेरचाहको बारेमा कुरा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले अर्ग्यानिक फार्मिङको बारेमा तयार पार्नु भएको रोचक भिडियो हेऱ्यौँ।
त्यसै गरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा पेपर एप्पल बनाउन सिक्यौँ र अन्तमा
जेआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सृजनाहरू प्रस्तुत गर्नुभयो।
लौ त साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँहरूको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो पत्राचार ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ खुशीकोसंसार@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र हाम्रो वेबसाइट www.promisetvnepal.com गएर हाम्रो कार्यक्रमका एपिसोडहरू हेर्न पनि सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुस म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हजुर, यही च्यानलमा। हो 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 दिदी,
बाई।
बाई।